सिलपतको भाँडामा पकाएको पाक्दा पाक्दा त्यो झिक्यो भने छपक्क होइजाने, माटाको भाँडामा पाकिरहने धेरै बेरसम्म। हेरो त बिना आगोको पनि पाक्छ, मेरो त राख्न बित्तिकै त छपक्क होइजान्छ भनेर ल साटम गरेर माटाको भाँडाले साट्या हो। साटी साटी कसैले तिनवटा छे के नाम त भन्छन्, तिनको पाँचवटा अरे छ नि त।
हेर्नु त।
एउटा दाङमा 5 बिघा लम्बरी जग्गा, यो घरमा कमैया राख्या,
बुवा एक्लै एक्लै छोरो।
त्यो काम नभ्याएर होइन। यिनको घर आएर म हलो मात्रै समाइन, आली लाउने, कुना खन्ने, यिनको हली राख्ने हराइगयो। नहीं त बर्खामा हली राख्ने, एक्लै बड्डा किन के गर्दा साँझ बिहान एक हल जोत्ने, दिउँसो एक हल जोत्ने, बड्डा जोतेको जोती म आली लाउने, कुना खन्ने। ए दङ्ग पर्थ्यो मान्छेले। खटिया बुन्ने, मचिया बुन्ने, जे जे चित्र बनाउने सबै बनाहाल्ने के। यो पङ्खामा मचियामा जेमा पनि यस्तै हेऱ्यो, यस्तो चित्र बनाएको छ भनेर त्यति बनाहाल्ने।
जुत्ताहरू।
दरी बनाएपछि सबभन्दा पक्का भाँडा त्यही हो। अब आजभोलि त त्यस्तो राख्ने घरै छैन। अगाडि त गोठ जस्तो घर थियो, लामो, प्लास्टिकको भाँडै थिएन अगाडि।
लामो ठुलो घरहरू।
अब त डब्बामा चामल हुन्छ, भखारीमा धान हुन्छ, खाना पकाउने हाँडीमा, माटाको हाँडीमा
पहिला त त्यही माड पकाउने, भात पकाउने।
कस बेला पाक्ला भन्ने जस्तो बानी बस्या छिटो पाकिजाने के।
हुन्छ।
अब त कहाँ पाक्ला, पकाए त किन पाक्दैन। माड त्यही हाँडीमा पकाउने, दाल हाँडीमा पकाउने, मासु हाँडीमा पकाउने, सबै त्यसैको हुन्थ्यो क्या।
दारू पनि काठकै।
त्यही सिलपतको भाँडामा पकाएको पाक्दा पाक्दा त्यो झिक्यो भने छपक्क होइजाने, माटाको भाँडामा पाकिरहने धेरै बेरसम्म। हेरो त बिना आगोको पनि पाक्छ, मेरो त राख्न बित्तिकै त छपक्क होइजान्छ भनेर ल साटम गरेर माटाको भाँडाले साट्या हो। म कहाँ साटला, अगाडिको मान्छे कहानी हो।
कहानी के पहिला
धेरै बेरसम्म पाक्छ, मेरो त भुइँमा राख्ने बित्तिकै छपक्क होइजान्छ।
भुइँमा राख्ने बित्तिकै पाक्ने।
फलाम भए काँसा पितल केही थिएन क्या, सबै काठको। अब त कहाँ हरायो कहाँ हरायो, माटो पनि हराइगयो, काठ पनि हराइगयो। काठ त साह्रो हुन्छ, सिमलको पौवा बनाइदिन्थ्यो खुट्टामा लाउने, चप्पलको सट्टा डोराको बाटी ए खुट्टामा लाउने चप्पल जस्तो त्यही
ए।
ठक्रा ठक्रा हिँड्ने।
बनाइदिन्थ्यो र ठोक्रा ठोक्रा हिँड्थ्यो।
स्यान्डल जस्तो, ढाका टोपी जस्तै, ढाका टोपी हुन्छ नि त्यस्तै सेतो टोपी सिलाउने।
ढाका टोपी अर्को मैले नगरे दुःख के हो।
या बेटा यहीँ पहिले त।
न कोही काठ काट्ने मान्छे छ, न कोही जोत्ने कोर्ने मान्छे नै। मेरो सानो बच्चा जङ्गलमा जान्थे, काटेपछि बोक्नै नसक्ने, घर आएपछि हरेक चिज काम लाग्ने। यति दुःख थियो। कोही बच्चा बच्ची अब सानो बड्डारमा जान्थे, ए घुसार्दै ल्याउने, रुख काटेर हाल्यो, अब हालेर बोक्नै नसक्ने। खुसी सबभन्दा खुसीको कुरा के हुन्, छोराछोरी त हुन् त, अरूभन्दा त छोराछोरी त हुन् खुसी नि। नाति नतिना भए, छोराछोरी भए, छोरी छोरा बुहारी भए, त्यही त हो खुसी भने। नातिनीहरूको बिहा भइगयो, खुसी त त्यही हो। मान्छेको जिन्दगी पाएर सबै काम गर्नुपर्छ। मैले नगरेको काम कोही छैन। कपडा पनि आफै सिलाउने, काट्ने,
चोल्या गोलिया सबै।
डोरो पनि आफै बाट्ने, खटिया आफै बनाउने, अरू हलो आफै बनाउने।
खटिया आफै हुने।
स्याउ हुन्छ त, स्याउ पनि बुने। मसिन ससिन चलाउन जान्दैन म, हातले। छोरा छोराछोरीलाई सबै हातले सिलाएर लगाएर हुर्कायो। दुध खुवाउने बेला यता सिलाउने, दुध चुसाउने, कामको फुर्सद पनि कहाँ थियो र। कपडा पनि नै, पैसै थिएन त कपडा कहाँबाट होस्। टालो हाली हाली कपडा लाउन्थे। कच्छा फाट्यो भने त्यो कच्छामा टालो हालिदिने। हामी क्या ठेठोको बुन्ने लाउँथे, केटीन लाए पनि त्यो यति नै टालो हाल्ने। काठले उ गर्ने, यस्तै लेख्ने, सुइयाले गोब्ने।
चित्र बनाउने।
धेरैको बनाए। अगाडिको जमानामा त पानी लागेको थिएन, त्यसको पानी नखाने केही एउटा खोपेपछि बिहा गरे नि खोप्नै पर्यो। कहाँ लेख्या मात्रै कहाँ हुन्छ त।
कालो मोसोले लेख्ने,
पछि खोपेपछि अब भित्र पस्छ, त्यो बस्छ, रङ बस्छ।
छालाभित्र पस्ने भयो कालो
यो रीतिरिवाज हराइगयो त कसलाई कसको खोपिदिने? खोपेर त निलो हुन्छ, नखोपेर त कहाँबाट रङ बस्छ।
कालो
बुनाइ बस्ने भयो भने हप्ता दिनको 4, 8, 9, अरे 4-5 दिनको हुन्छ नै त। बस्या ब्यालो मात्रै हो, त्यत्तिकै किन बस्नु। यो ढिक्री बनाउने ढकिया हो। पानी राख्यो ताउलीमा पानी, त्यहाँ त यो बसाल्यो पानी, पछि झिक्री हालेर यसले ढाक्ने।
पानी उबाल्यो, पानी शुद्ध बनाएर यहाँ चढाउने हो।
सबै शुद्ध बनाउनु पर्छ, केही नखाएर उस दिन व्रत बस्नुपर्छ।
यहाँको चाहिँ कालिका माईलाई पुज्नुपर्छ कि हाम्रो यो कालिका माई हो।
सर्प बनाउने।
धेरै बुने, कति 4-5 जोड थियो, यही मात्रै छ। अब पहिला यो बुन्ने, बर्खा खेती लाउन जाने र यही लगेर जाने। पछि आयो, आएर अब बनाउन थाल्यो।
पिठो राख्नु पर्यो, चामल राख्नु पर्यो, ढिक्री राख्नु पर्यो।
अब सिकेपछि त्यो बिहा गरेपछि अब लिएर जान पर्छ भनेर अनिवार्य सिक्ने, नै त के लगेर जान्छस्, यो बुन्नै नजानेपछि के लिएर जान्छस् बिहा भएपछि भन्थे त। बिरा बनाउने खुब राम्रो, सजिलो हुन्छ। क्या कपडा राख्ने भौका यता यता बनाउने, कपडा राख्ने खुब राम्रो बनाए यस्तै, त्यहाँ त ढाक्ने उपरबाट। बाकसको नामै थिएन,